भोलिपल्टबाट सुरु हुने श्रीमद् भागवत पुराण वाचन गर्ने सिलसिलामा गई बास बसेको अवस्थामा शौचालयबाट फर्किँदै गर्दा मलाई मिति 2074 चैत्र 25 गते बिहानको राति अन्दाजी 1:45 बजे अज्ञात समूहबाट गाली बेइज्जती गर्दै गोली प्रहार गरेको थियो। सो घटना पश्चात मलाई उपचार गराउन तत्काल संलग्न सहयोगीहरूले स्थानीय सप्तकोशी नर्सिङ होममा पुर्याउँदा भर्ना लिन नमानेपछि तत्काल न्युरो अस्पताल विराटनगरमा भर्ना गरी त्यहाँ चिकित्सकहरूद्वारा उपचार भई नयाँ जीवन प्राप्त गरे। यस घटनाको दोषी खोज्ने क्रममा राज्य पक्ष असफल भएकोले झुटा अभियोग सहितको अनुसन्धानको भरमा सत्य तथ्य छानबिन नगरी कुनै प्रमाण बिना उल्टै म र मेरा उपचारमा संलग्न भक्तजन तथा सहयोगीहरूलाई घटनाकार भनी मुद्दा चलाउने कार्य भयो। यस कार्यबाट वास्तविक अपराधीले त उन्मुक्ति त पायो पायो, अपराधी छाती फुलाएर बाहिर हिँड्ने अवस्था त रह्यो, उन्मुक्ति पायो, उल्टै म लगायत मेरा सहयोगीहरू राज्यको अनुसन्धान क्रमका शिकार भयौँ। अन्ततः कमजोर एवं पूर्वाग्रही राज्य पक्षको जिल्ला प्रशासन कार्यालय मोरङले मिति 2075 2 महिना 16 गते थुनामा राखी कारवाही गर्ने दिएको आदेश गत 2075 साल यसै गरी 3 को महिना 8 गते सम्मानित जिल्ला अदालत मोरङले बेरितको आदेश ठहर गर्दै उक्त आदेश उल्ट्याई दियो र म त्यहाँबाट रिहा भएँ। सम्मानित अदालत र मेरो पक्षबाट बहस गर्नुहुने कानुनी व्यवसाय वरिष्ठ अधिवक्ता द्वय डाक्टर विजय सिंह सिजापति तथा विपुलेन्द्र चक्रवर्ती एवं अधिवक्ता द्वय राजकुमार राउत र विनोद फुयाल लगायत सम्पूर्णमा म आभार व्यक्त गर्न चाहन्छु।